Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is the second question. Continuity chapter को सेकेन्ड क्वेसन हो। जम्मा 6-7 वटा क्वेसन यदि यो प्लेलिस्टमा राम्रोसँग यदि हेरेर गर्न सक्नुभयो भने तपाईलाई सबै क्वेसनहरू है सजिलो हुन्छ। सिमिलर प्याटर्न छ, अघि जस्तो मैले गरेँ त्यस्तै तरिकाले यसलाई पनि म गर्नेछु है। यहाँ के छ क्वेसनमा? एक्जाम्पल 6 पेज 264, यो विद्यार्थी पब्लिकेसनको छ, ओपिटी म्याथमेटिक्स क्लास 10 को। Is the function f of x defined by f of x is equal to 2x plus 1 for x is less than 1, अनि f of x is equal to 4 x is equal to 1, अनि f of x is equal to 5x minus 2 for x is greater than 1। यो जुन तिनवटा कन्डिसन छ नि, यो तिनवटा कन्डिसनबाट हामीले के के निकाल्नुपर्छ त? Left hand limit, right hand limit र फङ्सनल भ्यालु। त यो जुन लेस देन 1 छ, यहाँबाट हामीले यहाँ लेख्नुहोस् यहाँ ल, 4 x less than 1, 4 x less than 1 कुन फङ्सन लिने त? यो function f of x is equal to 2x plus 1। ल, लेस देनको लागि यो फङ्सन लिने र लेस देन भनेको कुन लिमिट हो त? लेफ्ट ह्यान्ड लिमिट है। लेफ्ट ह्यान्ड लिमिट हामीलाई यहाँ निकाल्ने। अब LEFT left hand limit, ल लेफ्ट ह्यान्ड लिमिट निकाल्ने लेस देन 1 भएर। त लेफ्ट ह्यान्ड लिमिटलाई हामी लेख्छौँ लिमिट यक्स टेन्स टु के छ? 1 छ यहाँ, 1 1 सम्म 1 छ है। त 1 अनि लेफ्ट ह्यान्डको लागि भाइ यहाँ -1 लेख्नुहोस्, राइट ह्यान्डको लागि प्लस र लेफ्ट ह्यान्डको लागि माइनस। अनि फङ्सन यो एफ अफ एक्स फङ्सन, यो फङ्सन ल। अनि same limit x tends to 1 है, यो लेफ्ट ह्यान्ड लिमिटको साइन हो। अनि एफ अफ एक्सको ठाउँमा हामीले के लिने? यो लिने 2x plus 1 is equal to, अनि अब यो 2 अनि यसको ठाउँमा 1 लिनुहोस् ल, 1 अनि plus 1 is equal to 2 1 2 plus 1 3। यो लेफ्ट ह्यान्ड लिमिटको सिम्बल हो, यहाँ -1 नलिनु होला ल। ए हल्ला नै गर, जो बाहिर खेलेको जो अब जो। अब हामीले है लेफ्ट ह्यान्ड लिमिट निकालिसकेपछि अब राइट ह्यान्ड लिमिट ल। यहाँ त्यस्तै गरी यहाँ है के छ? 4 x is greater than 1 लेख्नुहोस् ल, 4 x greater than 1 ल, ग्रेटर देन 1 को लागि यो फङ्सन लिनुपर्छ। Function f of x is equal के लिने? ग्रेटर देन 1 को लागि 5x minus 2, 5x minus 2। Okay, अब ग्रेटर देन 1 छ भने हामीले है अघि त लेस देन 1 थियो त लेफ्ट ह्यान्ड लिमिट, ग्रेटरमा हामीले राइट ह्यान्ड लिने, right hand limit, right hand limit ल। राइट ह्यान्ड लिमिट भनेको हामीले कसरी लेख्ने? लिमिट यक्स टेन्स टु 1 अनि यो -1 छ है, लेफ्ट राइटको लागि प्लस 1 लिनु ल, प्लस अनि f of x is equal to limit x tends to 1 plus अनि यो एफ अफ एक्सको ठाउँमा हामीले यो फङ्सन लिने 5x minus 2, 5x minus 2 is equal to त 5 एक्सको ठाउँमा यो 1 लिनु छ है, 1 अनि माइनस 2, त 5 1 जा 5 माइनस 2 भनेको कति हुन्छ? 3। ल अब हाम्रो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट त बराबर छ ल। अब बराबर छ भनेको अब हामीले यहीँबाट थाहा पाइहाल्छु कि यो के हो त, लिमिट एक्जिस्ट गर्छ है। Left hand limit is equal right hand limit भनेको एक्जिस्ट गर्छ। तर थर्ड जुन कन्डिसन छ फङ्सन भ्यालु है, फङ्सन भ्यालु त हामीले यहाँ निकाल्नुपर्छ त्यो पनि ल। Functional value at x is equal to 1 ल, x is equal to 1 को लागि निकाल्ने है। त x is equal to 1 को लागि फङ्सन हामी लेख्ने f of x is equal to, f of x is equal to लेख्ने है। अनि f x को ठाउँमा 1 लेख्दा है, यहाँ 1 लेख्दा पनि हाम्रो फङ्सनमा यहाँ 2 आउँछ, किनभने यहाँ भेरिएबल छैन ल, कन्स्ट्यान्ट हो। त एफ अफ 1 को लागि पनि 2, एफ अफ है जुनसुकै फङ्सन यहाँ के अरे एक्स यहाँ जतिसुकै भयो नि यहाँ कन्स्ट्यान्ट 2 नै दिन्छ यसले। त अब फङ्सनल भ्यालु हामीले निकालिसक्यौँ। अब यहाँ हेर्छौँ भने लेफ्ट ह्यान्ड लिमिटमा 3, राइट ह्यान्ड लिमिटमा 3, तर फङ्सनल भ्यालु फरक छ है। त अघि जस्तै हामीले के लेख्ने यहाँ यो लिमिट र यो लिमिट बराबर छ लेख्नुहोस् है। Since left hand limit is equal to right hand limit, right hand limit, the limit exist गर्छ है, the limit exist, the limit exist, limit exist गर्छ। त लिमिट के हो? Limit x tends to 1, अनि यहाँ माइनस प्लस जुन लिनुभएको थियो नि है, नलिनुहोस् यहाँ माइनस प्लस, यहाँ एफ अफ एक्स लिनुहोस्, किनभने यो लेफ्ट र राइट दुवैको यो है यहाँ के छ त बराबर छ, 3 3 बराबर छ, 3 लेखिदिनुहोस्। तर यहाँ फङ्सनल भ्यालु त बराबर छैन, अघि त बराबर थियो फङ्सनल भ्यालु, त्यही भएर मैले एन्ड लेखेको थिएँ, तर यहाँ बराबर छैन, यहाँ 3 3 यहाँ 2 छ फङ्सनल भ्यालु, त बट लेख्नुहोस्, यहाँ के लेख्नुहोस् but limit x tends to 1 है, लिमिट यो x tends to 1 f of x is not equal to है, is not equal to यो is equal to दिएर यसरी काटिदिनुहोस् ल, not equal to के त फङ्सनल भ्यालुसँग एफ अफ 1सँग बराबर छैन है, एफ अफ 1सँग बराबर छैन। बराबर भएको भए एफ अफ एक्स कन्टिन्युस लेख्थ्यो, तर बराबर छैन भने के लेख्ने त discontinuous. Therefore f of x is discontinuous at x is equal to 1, x is equal to 1 है, x is equal to 1 को लागि के छ त यो डिस्कन्टिन्युअस छ। त अघिको सल्युसन र यो सल्युसनमा हाम्रो सेम स्टेप छ, यो स्टेप सबमा गर्नुपर्छ, तपाईहरुले सबमा गर्नुभयो भने तपाईलाई सजिलोसँग तपाईले यस्तो खालको क्वेसनलाई डिल गर्न सक्नुहुन्छ। यहाँ सोधेको छैन left hand limit right hand limit, अघिमा सोधेको थियो, यसमा सोधेको छैन, तर पनि हामीले यहाँ left hand limit 2, sorry left hand limit 3 right hand limit 3 निकालिहाल्यो, फङ्सनल भ्यालु पनि निकालिहाल्यो। र तिनटै बराबर छैन, त्यही भएर डिस्कन्टिन्युअस छ, किनभने कन्टिन्युटी एक्जिस्ट गर्नको लागि left hand limit is equal to right hand limit र फङ्सनल भ्यालु पनि बराबर हुनुपर्छ। र अर्को कुरा के हो त यो यसमा मैले है एउटा कुरा के लेख्नु पर्यो, जुन छ नि यहाँ functional value at x is equal to 1 f of 1 equal to जुन छ नि यो फाइनाइट हो, के लेख्नुहोस् यहाँ फाइनाइट कमा फाइनाइट, अघिवालामा पनि फाइनाइट लेखिदिनु है। लिमिट एक्जिस्ट कन्टिन्युटी है, यो कन्टिन्युस हुनको लागि यो फाइनाइट हुनुपर्छ फङ्सनल भ्यालु, इन्फाइनाइट छ भने त्यो डिस्कन्टिन्युस हुन्छ ल। यो फाइनाइट छ, अघिवालामा पनि मैले फाइनाइट लेख्नु पर्थ्यो, जुन एक्जाम्पल 5 थियो नि फाइनाइट लेख्नुपर्छ है, यसलाई पनि म लेखिदिउँ ल, तपाईँहरू लेखिहाल्नु होला। म सुरुमा पनि भनेको थिएँ र अन्तमा पनि भन्न चाहन्छु, यो लिमिट सरी लिमिट होइन, यो कन्टिन्युटी च्याप्टरमा तपाईले जम्मा 6-7 वटा क्वेसन मेरो प्लेलिस्टको चेक गरेर है, यदि राम्रोसँग प्र्याक्टिस गरेर हेर्नुभयो भने सजिलैसँग है तपाईहरुले यो एक्सर्साइज पुरै गर्न सक्नुहुन्छ। सेम कन्सेप्ट छ, सेम यस्ता यस्ता इक्जाम्पललाई प्र्याक्टिस गर्नुभयो भने तपाईलाई सहज हुन्छ ल। यो कम्प्लिट नोट हो 6-7 वटा क्वेसन, यसको भेरिएसन एक्जाम्पलबाट भेरिएसन कहाँ कहाँ क्वेसनमा फरक फरक छ है, त्यो तपाईले यदि लजिक बुझ्नुभयो भने सजिलो हुन्छ ल। See you in the next video. Radhe Radhe, Jai Shri Krishna, bomb bomb Bhole, Har Har Mahadev, Om नमः शिवाय।